सबैलाई ओम नमो नमः। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार परम महातत्वाय अखण्ड गुरवे नमो नमः। विश्व ब्रह्माण्डका सूक्ष्मभन्दा सूक्ष्म, विराटभन्दा विराट ती परब्रह्म परमेश्वर संसारका अनन्त अनन्त कोटि ब्रह्माण्डलाई एकैचोटि चलाउन सक्ने, घुमाउन सक्ने त्यो परम तत्त्वलाई नमस्कार छ। तर एउटा कुरा, एक दिन फलामलाई र सुनलाई कुट्दै थियो, फलामले नै पिट्दै थियो आकार दिनको लागि। सुनले सोधेछ फलामलाई, ओहो फलाम चिच्यायो क्या, फलामले नै पिट्दा फलामलाई चिच्यायो, किन चिच्याएको हो फलाम मित्र भन्दाखेरि सुनलाई फलामले भनेछ, तिमीलाई पनि पिट्छ तर तिमीलाई त्यो आफ्नो होइन भनेर पिर लागेन होला, मलाई त फलामलाई फलामले पिट्दा, आफ्नाले आफैलाई पिट्दा यति दुखिरहेको छ, यति पीडा छ भनेर भन्दाखेरि किन त्यसो हुन्छ भन्दा आफ्नैले आफ्नैलाई पिट्दा साह्रै गाह्रो हुन्छ। त्यस्तै नेपाललाई पनि नेपालीले नै बिगार्न खोज्दा, नेपाललाई पनि विश्वश्री विश्वगुरु नेपाललाई नै जब नेपालीले नै हराउन खोज्दा यति पीडा हुन्छ। म मरे पनि विश्वश्री विश्वगुरु नेपाल कहिले नझुकोस् भन्ने कामना व्यक्त गर्दछु।